खाना मन नपर्ने को होला र, हैन? मिठो मिठो परिकारको स्वाद, त्यसको बास्ना, साँच्चै भन्ने हो भने खाना परमेश्वरको एउटा अद्भुत वरदान हो। तर कहिलेकाहीँ यो वरदानप्रतिको हाम्रो प्रेम अलिकति सीमाभन्दा बाहिर जान सक्छ। सबैजनालाई जय मसीह। ल, आज हामी सँगै मिलेर हेरौँ कि खन्चुवापन अर्थात् धेरै खाने बानीको बारेमा बाइबलले हामीलाई के सिकाउँछ।
प्रसिद्ध नाटककार जर्ज बर्नार्ड शाको यो भनाइ सुन्दा त हो जस्तै लाग्छ, होइन त? तर विश्वासी भएको नाताले हामीले एउटा कुरा बुझ्नुपर्छ, यो प्रेम कहिले पनि हाम्रो सृष्टिकर्ता वा अरू महत्त्वपूर्ण कुराहरूप्रतिको प्रेमभन्दा माथि हुनु हुँदैन। जब खानाप्रतिको प्रेमले पहिलो स्थान लिन्छ, तब हामी आत्मिक रूपमा एउटा खतरनाक ठाउँमा पुग्छौँ।
अब सायद सबैभन्दा महत्त्वपूर्ण प्रश्न, के खन्चुवापन साँच्चै पाप हो त? बाइबलमा ठ्याक्कै खन्चुवापन पाप हो भनेर लेखेको एउटै पद त भेटिँदैन। तर जब हामी बाइबलका सिद्धान्तहरूलाई खोतल्छौँ नि, जवाफ एकदमै स्पष्ट हुँदै जान्छ। ल, यसमा अझै गहिरिएर हेरौँ। खन्चुवापन भनेको केवल धेरै खानु मात्र होइन, यो हामीले सोचे भन्दा अलि गहिरो कुरा हो। धर्मशास्त्री एक्विनासले यसलाई खाना र पेय पदार्थप्रतिको अनुचित इच्छा भनेका छन्। मतलब यस्तो चाहना जुन सही सीमाभन्दा बाहिर जान्छ र हामीलाई भलाइबाट टाढा लैजान्छ। त्यसैले यो केवल पेट भर्ने कुरा मात्रै भएन, यो त हाम्रो हृदयको अवस्थाको बारेमा भयो।
यसलाई यसरी पनि बुझ्न सकिन्छ है, खन्चुवापनलाई नि लोभको एउटा रूप मान्न मिल्छ। लोभ भनेको कुनै पनि कुराको लागि स्वार्थी इच्छा हो र खन्चुवापन खानाको लागि त्यही स्वार्थी इच्छा हो र यो आत्मसंयमको कमी पनि हो, जुन त पवित्र आत्माको एउटा फल हो, होइन र?
हेर्नुहोस् त, प्रभु येशूले आफैले हामीलाई यो विषयमा सचेत गराउनु भएको छ। लुका 12 अध्यायको 15 पदमा उहाँले भन्नुभयो, सबै किसिमका लोभबाट होसियार बस। जब हाम्रो खाने इच्छा अनियन्त्रित हुन्छ, त्यो लोभ नै त हो। त्यसैले प्रभुको यो चेतावनीलाई हामीले एकदमै गम्भीरताका साथ लिनुपर्छ।
खन्चुवापनको जीवनशैली र त्यसले ल्याउने परिणामबारे बाइबलले स्पष्ट चेतावनीहरू दिएको छ। अब हामी धर्मशास्त्रका केही पदहरू हेर्नेछौँ जसले हामीलाई यस विषयमा बुद्धिमानी हुन सिकाउँछ।
हितोपदेशको 23 अध्याय पद 20 र 21मा एकदमै स्पष्टसँग लेखिएको छ, धेरै खाने र पिउनेहरूको सङ्गत नगर्नु। किन? किनभने यस्तो बाटोले त विनाश र गरिबीतिर मात्रै लैजान्छ। यसको अर्थ सन्तुलन र संयम नै सबैभन्दा उत्तम बाटो हो।
यो पदले त झनै गहिरो कुरा गर्छ। फिलिप्पी 3:19मा लेखिएको छ, तिनीहरूको पेट नै तिनीहरूको ईश्वर हो। जब हाम्रो शरीरको इच्छाले हामीमाथि राज गर्न थाल्छ, त्यो मूर्ति पूजा जस्तै हो। हाम्रो पेट नै हाम्रो ईश्वर बन्न सक्छ। यो कति गम्भीर आत्मिक खतरा हो, विचार गर्नुहोस् त।
तर यसको ठिक उल्टो हामीसँग प्रेरित पावलको एउटा शक्तिशाली उदाहरण छ। 1 कोरिन्थी 9:27मा उनी भन्छन्, म आफ्नो शरीरलाई ताडना दिन्छु र त्यसलाई वशमा राख्छु। उहाँले कुनै पनि कुराको दास नबन्ने निर्णय गर्नुभयो, आफ्नै शरीरको पनि होइन। यो हामी सबै विश्वासीहरूको लागि कस्तो राम्रो लक्ष्य हो।
ल, हामीले समस्याको बारेमा त कुरा गर्यौं, अब बाइबलले दिएको समाधानतिर लागौं, जुन हो आत्मसंयमको शक्ति।
आत्मसंयम भनेको म आफै गर्छु भन्ने मानवीय प्रयास मात्रै होइन है। यो त पवित्र आत्माले डोर्याउनु भएको जीवनको एउटा चिनारी हो। यो एउटा ईश्वरीय सीप हो जुन परमेश्वरले हामीलाई उहाँको सहायताले विकास गर्न बोलाउनु भएको छ। बाइबलले हामीलाई हाम्रो जीवनको हरेक पक्षमा नियन्त्रण राख्न सिकाउँछ, जस्तै हाम्रो यौन व्यवहार, हाम्रो बोली, हाम्रो जिब्रो, हाम्रो हातखुट्टा, हाम्रो आँखा अनि हो हाम्रो पेट पनि। यो सबै परमेश्वरप्रतिको हाम्रो पूर्ण समर्पणको एउटा भाग हो, जहाँ हामी शरीरको हरेक अङ्गलाई उहाँको महिमाको लागि प्रयोग गर्छौँ।
अब सिद्धान्तलाई व्यवहारमा कसरी उतार्ने त? आउनुहोस्, आत्मसंयम बढाउन मद्दत गर्ने तीनवटा एकदमै सरल दैनिक बानीहरू हेरौँ।
पहिलो, प्रार्थनापूर्वक खानुहोस्। हरेक पटक खानु अघि यो परमेश्वरको वरदान हो भनेर सम्झनुहोस्। दोस्रो, ध्यान दिएर खानुहोस्। हतार हतार होइन, बिस्तारै चपाएर। आफ्नो शरीरको कुरा सुन्नुहोस्, कहिले अघाउँछ। अनि तेस्रो, धन्यवादसहित रोकिनुहोस्। अगाएपछि मनमा कृतज्ञता लिएर खान रोक्ने बानी बसाल्नुहोस्। यी ससाना बानीले पनि ठूलो आत्मिक परिवर्तन ल्याउन सक्छ।
अब अन्त्यमा एउटा कुरा नबिर्सौँ, यो सबै नियमभन्दा पनि अनुग्रहको कुरा हो। परमेश्वरले हामीलाई खानाको आनन्द लिनबाट रोक्न चाहनुहुन्न। समस्या खानामा होइन, समस्या त त्यसमाथिको हाम्रो नियन्त्रण र हाम्रो हृदयको अवस्थामा हो।
1 तिमोथी 6:17ले कति सुन्दर कुरा भन्छ हेर्नुहोस् त। परमेश्वरले हाम्रो आनन्दको निम्ति हामीलाई सबै थोक प्रशस्त गरिदिनुहुन्छ। यसमा मिठो मिठो खाना पनि पर्छ। त्यसैले खानाको आनन्द लिनु पाप होइन।
त्यसो भए मुख्य कुरा के हो त? हामीले खानाको रङ, बास्ना, स्वाद सबैको लागि परमेश्वरलाई धन्यवाद दिनपर्छ अनि उहाँले दिनुभएको यो वरदानलाई सही मात्रामा संयमका साथ ग्रहण गरेर हामीले उहाँको आदर गर्न सक्छौँ। यो पनि एक किसिमको आराधना नै हो।
आउनुहोस्, हामी यो छोटो प्रार्थनासँगै आजको वचनलाई समाप्त गरौँ। हे पिता, तपाईँले हामीलाई दिनुभएको भोजन र सबै असल वरदानहरूको लागि धन्यवाद। हामीलाई आत्मसंयमको फल विकास गर्न, सन्तुलनमा जिउन र कृतज्ञ हृदयले तपाईँको सृष्टिमा आनन्द लिन मद्दत गर्नुहोस्। येशूको नाउँमा आमेन।